अहिलेको जटिल अवस्थालाई सामान्यकरण गर्दै अघि बढ्नुपर्ने कर्णालीका मुख्यमन्त्री कणेलको भनाई। आगजनी र तोडफोडको न्यायिक छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्नेमा जोड।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 3 जना मन्त्रीले शपथ लिँदै रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री बन्दै।
जेएनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या 72 पुग्यो। जेएनजी आन्दोलनको मौकामा भागेका मध्ये 3723 कैदी बन्दी पक्राउ।
कर्णालीमा करिब 24% बालश्रम रहेको सरकारी तथ्याङ्क, कैयौं बालबालिका बाल अधिकारबाट वञ्चित।
र एसिया कप टी20 क्रिकेटमा भारतले पाकिस्तानलाई 7 विकेटले हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले अहिलेको जटिल अवस्थालाई सबैले सामान्य बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै उहाँले बदलाको भावनाले नभई संयमताका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नयाँ पुस्ताको सोच राम्रो भए पनि केही व्यक्तिको गलत नियतले प्रयोग गरेका कारण त्यसलाई सहज बनाउन सबै पक्षले भूमिका खेल्नुपर्ने औल्याउनु भएको छ।
फेरि पनि सम्हालिएर फेरि पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारीलाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा चाहिँ छलफल गर्दा चाहिँ हामीले सरकारी संरचनाको अभिलेखका निम्ति स्वयं प्रदेशले पनि को सक्रियतामा पनि एउटा समिति बनाएको थियो र जति बेला सङ्घीय सरकारको त्यसमा त्यो तहको प्राथमिकतामा परेको थिएन। अहिले चाहिँ देशैभरिको चाहिँ क्षतिको नोक्सानीको आकलन गर्ने गरी सङ्घीय सरकारले पनि परिपत्र जारी गरिसकेपछि प्रमुख जिल्ला अधिकारीको उसमा चाहिँ एउटा समिति बनेर चाहिँ त्यसको अभिलेख गर्ने कुराहरू गरेको एउटा अवस्था।
मुख्यमन्त्री कणेलले भदौ 23 र 24 गते भएका अक्षम्य आगजनी र तोडफोडको घटनाको न्यायिक छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले यसका लागि सम्बन्धित निकाय र पीड़ित परिवारले पनि पहल गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले राजनैतिक दलहरूले अब आचरण सुधार्दै समाजलाई सही दिशा निर्देश र नेतृत्व दिनुपर्ने आवश्यकता औल्याउनुभयो। मुख्यमन्त्री कणेलले हालै भएको जेनजी आन्दोलनका क्रममा सुर्खेतमा जलेका पार्टी कार्यालय, सरकारी निकाय र व्यक्तिगत घरहरूको प्रत्यक्ष अनुगमन गर्नुभएको छ। आन्दोलनमा प्रमुख दलका कार्यालय, सरकारी संरचना तथा केही जनप्रतिनिधि र सर्वसाधारणको घरमा समेत तोडफोड र आगजनी भएको थियो। हाल क्षतिको विवरण संकलन भइरहेको र सबैभन्दा बढी क्षति प्रदेशसभा भवन तथा कोष तथा लेखा नियन्त्रक कार्यालयमा भएको बताइएको छ। मुख्यमन्त्री कणेलले गणतन्त्र ल्याउने क्रममा राजनैतिक दलहरूले सत्तालाई प्राथमिकता दिएर विकास र समृद्धि व्यवस्था गरेको स्वीकार गर्दै अहिले समर्थक भेट्नै कठिन भएको टिप्पणी गर्नुभयो। यस्तै कर्णालीमा बजेट कार्यान्वयन र विकास निर्माणका काममा ढिलासुस्ती नगरी अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिइएको समेत उहाँले जानकारी दिनुभएको छ।
बजेट कार्यान्वयनको जे अवस्था छ यसलाई देखाएर एक हप्ता प्रभावित भयो, तर अब यसलाई देखाएर बजेट कार्यान्वयनको कुरामा कुनै पनि ढिलासुस्ती गर्न अब पाइँदैन। त्यो तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था रहन्छ। यहाँ नहुनुभएका मन्त्री साथीहरूलाई पनि मैले पनि खबर गर्छु, सचिवलाई तपाईँले खबर गर्ने, जिल्लामा चाहिँ सबैलाई उपस्थित गराउने र यसका नाममा अनुपस्थित हुने कुरा चाहिँ हामीले गर्ने कुरा चाहिँ हामीले गरेर जानु हुँदैन।
जेनजी आन्दोलनमा गत 24 गते प्रमुख राजनैतिक दलका कार्यालय र सरकारी कार्यालय तथा केही जनप्रतिनिधिका घरका साथै एकजना चिकित्सकको घरमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 3 जना मन्त्रीको नाम टुंगो लागेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र अधिवक्ता ओमप्रकाश अर्यालको नाम टुंगो लागेको हो। खनाललाई अर्थमन्त्री, घिसिङलाई ऊर्जा सहित भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय तथा अर्याललाई गृह तथा कानून न्याय र संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्कीले तीनैजना मन्त्रीको नाम सिफारिश गरेर राष्ट्रपति समक्ष पठाउनु भएको छ। उहाँहरूले आज पद तथा गोपदको शपथ लिएर कार्यभार सम्हाल्नुहुने भएको छ। पूर्व सचिव समेत रहनुभएका खनालले हालै मात्रै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाउनु भएको छ। कानून व्यवसायी अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेनको कानूनी सल्लाहकार समेत हुनुहुन्छ। घिसिङ भने नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुनुहुन्छ।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्र नयाँ संसदलाई कार्यभार सुम्पने आफ्नो अठोट रहेको बताउनु भएको छ। सिंहदरबारमा पदभार ग्रहणपछि उच्च सरकारी अधिकारीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले 6 महिना भन्दा धेरै नबस्ने भन्दै त्यही बीचमा आउने नयाँ संसदलाई कार्यभार सुम्पने बताउनुभयो। सुरक्षा निकाय तथा अन्य सबैको साथ बिना यो सम्भव नहुने भन्दै उहाँले निर्वाचन सम्पन्न गर्न सहयोगको अपील गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले सिंहदरबार, सर्वोच्च अदालत, प्रहरी चौकी लगायतका अत्यावश्यक र महत्वपूर्ण ठाउँमा किन आगो लगाइयो भन्दै यसबाट लाज पनि लागेको बताउनु भएको छ। जेनजी आन्दोलनमा षड्यन्त्र भएको शंका गर्दै उहाँले अनुसन्धान गरेर नोक्सान गर्नेहरूलाई छानबिनको दायरामा ल्याइने उल्लेख गर्नु भएको छ।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या 72 जना पुगेको छ। नयाँ प्रधानमन्त्रीलाई स्वागत गर्दै मुख्य सचिव एकनारायण अर्यालले मानवीय क्षति बारेमा जानकारी गराउनु भएको हो। 59 जना सर्वसाधारण, 10 जना कैदीबन्दी र 3 जना प्रहरी गरी 72 जनाको ज्यान गएको हो। यस्तै 134 सर्वसाधारण र 57 सुरक्षाकर्मी सहित 191 जना घाइतेको उपचार भइरहेको छ। घाइतेको सरकारले निशुल्क उपचार गर्ने र मृतकका परिवारलाई 10 लाख रूपियाँ राहत दिने मुख्य सचिव अर्यालले बताउनु भएको छ। उहाँले विषम परिस्थितिमा धेरै चुनौती रहेको भन्दै युवा पुस्ताको विषयहरूको सम्बोधन गर्न सुशासन र सेवा प्रवाह गर्नुपर्ने अवस्था आएको रहेको पनि उल्लेख गर्नुभएको छ।
यसैबीच जेनजी आन्दोलनको मौकामा भागेका मध्ये 3723 कैदीबन्दी पक्राउ परेका छन्। देशभरका विभिन्न कारागारबाट गरी 10,320 कैदीबन्दी फरार रहेकोमा 3723 जना कैदीबन्दी पक्राउ गरी कारागारमा पुर्याइएको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता विनोद घिमिरेले बताउनुभयो। अझै धेरै कैदीबन्दी जेल बाहिर रहेकाले सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। प्रवक्ता घिमिरेका अनुसार कतिपयलाई भारत भाग्न खोजिरहेको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता गरेका छन्। यस्तै कतिपयलाई सेना, प्रहरी र सशस्त्र प्रहरीले पक्राउ गरेका हुन् भने कतिपय आफै फिर्ता भएर कारागार पुगेका छन्। भागेका कैदीबन्दीका बारेमा केही सूचना प्राप्त भएमा नजिकको प्रहरी कार्यालय तथा सुरक्षा निकायमा जानकारी दिन पनि उहाँले अनुरोध गर्नुभएको छ। यस्तै प्रदर्शनका कारण प्रहरी कार्यालयका हिरासतबाट फरार भएका मध्ये 139 जना थुनुवा पक्राउ परेका छन्। प्रहरीका अनुसार अझै 2100 थुनुवा फरार अवस्थामा रहेका छन्।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्लाह भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले अहिलेको जटिल अवस्थालाई सामान्यकरण गर्दै अघि बढ्नुपर्ने कर्णालीका मुख्यमन्त्री यामलाल कणेलको भनाई, आगजनी र तोडफोडको न्यायिक छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्नेमा जोड। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 3 जना मन्त्रीले शपथ लिँदै रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री बन्दै जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या 72 पुग्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 7 प्रदेश मध्ये कर्णालीमा सबैभन्दा बढी बाल श्रमिक रहेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओसँगको सहकार्यमा गरेको अध्ययनमा 5 देखि 17 वर्षभित्रका बालबालिका मध्ये कर्णाली प्रदेशमा सबैभन्दा बढी भएको पाइएको हो। कर्णालीमा 24.6% बाल श्रमिक रहेका छन् भने विद्यालय जाने उमेर समूहका कर्णाली प्रदेशका 67% बालबालिका श्रम गर्न बाध्य भएको सरकारी तथ्याङ्क छ। यस्तै प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनमा भारी बोक्नेदेखि ढुङ्गा खानीमा काम गर्ने बालबालिकाको संख्या वर्षेनी बढ्दै गइरहेको छ। कर्णालीमा 15 वर्ष मुनिका 67% बालबालिका कुनै न कुनै प्रकारको श्रम गरिरहेका प्रदेश सरकारको तथ्याङ्क छ। यसैगरी 24% बालबालिका आर्थिक गतिविधिमा र 43% बाल बालिका श्रममा संलग्न रहेको सामाजिक विकास मन्त्रालयले बताएको छ। कर्णालीका बालबालिकाको श्रम गन्तव्य भारतका विभिन्न शहरमा हुने गरेको केही बालबालिका सड़कमा श्रम गर्ने गरेको पनि पाइएको छ। ढुङ्गाखानीमा काम गर्ने, भारी बोक्ने, घरेलु कामदारका रूपमा लगाइने, ससाना होटल रेस्टुरेन्टमा काममा लगाइने, यातायातका साधनमा काममा लगाइने गरेको पाइएको छ। बालुवा र रातो माटोको खानीमा काम गर्ने, यार्सा गुम्बा खोज्न जाने लगायतका श्रममा पनि बालबालिका लाग्ने गरेको तथ्याङ्कले देखाएको छ। पछिल्लो जनगणना अनुसार कर्णाली प्रदेशमा 52% बालबालिका रहेकोमा यी मध्ये करिब 30,000 भन्दा बढ़ी बालबालिका विद्यालय बाहिर रहेको सरकारी तथ्याङ्क छ। नेपाल सरकारले सन् 2025 भित्र नेपालबाट बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिए पनि यो लक्ष्य पूरा हुन कठिन छ। देशैभर अझै 11 लाख बाल श्रमिक रहेको सरकारी अध्ययनले देखाएको छ। बाल श्रमिक मध्ये सुदूरपश्चिममा 20.9, कोशीमा 17.6, गण्डकीमा 16.1, लुम्बिनीमा 15.8, मधेसमा 11.5 र सबैभन्दा कम बागमतीमा 8.9% रहेको छ। विभिन्न आन्दोलन र प्रदर्शनमा समेत बालबालिका प्रभावित हुने गरेको सरोकारवालाहरूले बताएका छन्।
चाडपर्वलाई लक्षित गर्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि सहुलियत पसल सञ्चालन गर्दैछ। जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिले सहुलियत पसल सञ्चालनमा अन्यल बने पनि सेनाको निषेधाज्ञा र कर्फ्यू हटेसँगै खाद्यले सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको हो। सहुलियत पसल आजदेखि 45 जिल्लाका 111 ठाउँमा सञ्चालन हुनेछ। सर्वसाधारणले खाद्यका आउटलेट र बिक्री केन्द्रबाट छुटका सामान किन्न सक्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले बताउनुभयो। खाद्यका अनुसार सबै किसिमका चामल, चिनी, गेडागुडीमा प्रति किलोमा 5 रुपियाँ छुट पाइनेछ। खानेतेल, चिउरा, आटा, मैदामा प्रति किलो लिटरमा 7 रुपियाँ छुट र चिउरा, जिरा, धनियाँमा प्रति किलो 10 रुपियाँ छुट पाइनेछ। यस वर्ष सहुलियत खसी बोका र च्याङ्राको बिक्री भने अनिश्चित बनेको आचार्यले बताउनु भएको छ। खसी बोका र च्याङ्रा बिक्री गर्न खाद्यले अग्रिम अनलाइन बुकिङ गरेको थियो, तर सामाजिक सञ्जाल बन्द भएपछि प्रक्रिया रोकिएको थियो। त्यसपछि जेनजीको आन्दोलनले स्थानीय तहसँगको सम्पर्क टुटेको थियो। अब मन्त्रालयको निर्णय र निर्देशन अनुसार खसी बोका र च्याङ्रा खरिद बिक्री हुने खाद्यले जनाएको छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई र वितरण अनिश्चितकालका लागि बन्द गरेको छ। यही भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाटबाट विद्युतीय उपकरण, छपाई उपकरण तथा सर्भर प्रणालीमा पूर्ण रूपमा क्षति पुगेको विभागले विज्ञप्ति मार्फत जनाएको छ। यसैबीच विभागले जेनजी आन्दोलनका क्रममा लुटिएका गाडी, कम्प्युटर, प्रिन्टर, ल्यापटप, छपाई मेसिन लगायतका सामान फिर्ता गर्न पनि आग्रह गरेको छ।
नेपाल सरकारले भुक्तानी र राजस्व संकलनको प्रणाली सञ्चालनमा ल्याएको छ। भुक्तानी सुरु भएको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै राजस्व संकलनको काम पनि सुरु गरेर धेरैजसो भन्सार बिन्दु सञ्चालनमा आएको मन्त्रालयले जनाएको छ। पूर्ण क्षति भएका केही आन्तरिक राजस्व कार्यालयमा काम सुरु गर्न बाँकी छ। जेनजी प्रदर्शनका क्रममा अर्थ मन्त्रालय मातहतका 14वटा आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालयमा तोडफोड भएको थियो। सरकारको भुक्तानी प्रणाली सञ्चालनमा आएकाले सरकारको ढुकुटीबाट कर्मचारीहरूले दशैं अगाडि नै तलब भत्ता पाउने भएका छन्। सरकारको ढुकुटीमा अनिवार्य दायित्व भुक्तानी गर्न आवश्यक पर्याप्त रकम रहेको मन्त्रालयले जनाएको छ। सरकारको अनिवार्य दायित्व अन्तर्गत तलब भत्ता र सामाजिक सुरक्षाको भुक्तानी हुनेछ। अर्थ मन्त्रालयको सानो भवन बाहेक प्राय सुरक्षित अवस्थामा रहेको जनाइएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। दशैं नजिकिँदै गर्दा डोल्पा र जुम्लाका भेडा च्याङ्रा मुस्ताङ झारिएको छ। जुम्ला र डोल्पाबाट भेडा च्याङ्रा पैदल लिएर 2 हप्तापछि मुस्ताङको जोमसोम लगिएको व्यापारीहरूले बताएका छन्। यस वर्ष जुम्लाबाट करिब 5000 भेडा च्याङ्रा मुस्ताङ भित्रिने जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको अनुमान छ। दशैं नजिकिँदै गर्दा हिजोसम्ममा डोल्पाबाट 5-6 हुल र जुम्लाबाट 3 हुल जति भेडा च्याङ्रा मुस्ताङको जोमसोङ लगिएको छ। त्यहाँ पुगेका व्यापारीहरूले अरू व्यापारीले पनि एक दुई दिनभित्रै सबै भेडा च्याङ्रा जोमसोम लिने तयारी गरेका छन्। डोल्पा र जुम्लाका भेडा च्याङ्रा जोमसोम पुग्दा बारगुङ मुक्ति क्षेत्र र उपल्लो मुस्ताङका व्यापारीले भेडा च्याङ्रा जोमसोम लगेका छैनन्। यस वर्ष मुस्ताङबाट 12,000 भेडा च्याङ्रा बिक्री हुने भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र कार्यालयले जनाएको छ।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको छ। भण्डारी देशको प्रथम महिला महान्यायाधिवक्ता बन्नु भएको छ। भण्डारी वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीका छोरी हुनुहुन्छ। उहाँ पूर्व सूचना आयुक्त समेत हुनुहुन्छ। यसअघि रमेश बडालले महाधिवक्ता पदबाट राजीनामा दिनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले बडालको राजीनामा स्वीकृत गरेसँगै भण्डारी नियुक्त हुनुभएको हो।
नेपाल एयरलाइन्सले चीनको ग्वाङझाउमा सीधा उडान गर्ने भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले काठमाडौँ ग्वाङझाउ काठमाडौँ रूटमा उडान गर्ने गरी सूचना प्रकाशित गरेको छ। यस रूटमा नेपाल एयरलाइन्सले प्रवर्धन उडान गर्ने गरी उडान तय गरेको कम्पनीको भनाइ छ। यस रूटमा अहिले चिनिया वायु सेवा कम्पनी चाइना साउदर्नले समेत नियमित उडान गरिरहेको छ। काठमाडौँ चीन रूटमा हिमालय एयरलाइन्सले नियमित उडान गरिरहेको छ। नेपाल एयरलाइन्सको यो पहिलो नियमित उडान हुनेछ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। एसिया कप क्रिकेटमा भारतले पाकिस्तान विरूद्ध सहज जित निकालेको छ। दुबईमा गैराती भएको खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले पराजित गरेको हो। पाकिस्तानले दिएको 128 रनको लक्ष्य पछ्याएको भारतले 15.5 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। भारतका लागि कप्तान सूर्यकुमार यादवले अभिजित 47 रन बनाउनुभयो भने तिलक वर्मा र अभिषेक शर्माले 31-31 रन जोड्नु भएको थियो। त्यसैगरी शुभमन गिल र शुभम दुबेले 10-10 रन जोड्नुभयो। पाकिस्तानका बलर सैयद आयुबले 3 विकेट लिँदा यसअघि पाकिस्तानले टस जितेर पहिला ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाएर 127 रन बनाएको थियो। पाकिस्तानका लागि शाही बजाज हारिसले सर्वाधिक 40 रन बनाउनुभयो भने शहीन शाह अफ्रिदीले अभिजित 33 रन बनाउनु भएको छ। यस्तै फकर जमानले 17 रन बनाउँदा फहिम अशरफले भने 11 रन जोड्नुभयो। भारतीय बलर कुलदीप यादवले सर्वाधिक 3 विकेट लिनुभयो भने जसप्रीत बुमराह र अक्षर पटेलले 2-2 विकेट लिनुभयो। यो प्रतियोगितामा भारतको लगातार दोस्रो जित हो। यस्तै पाकिस्तानले भने 2 खेलमा 1 जित र 1 हार बेहोरेको छ। प्रतियोगितामा आज आयोजक युएई र ओमान तथा श्रीलंका र हङकङ खेल्दैछन्।
मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै नेपालमा हुने भनिएको काबा महिला आउटडोर भलिबल लिग 2025 स्थगित गरिएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको बोर्ड बैठकले नेपालमा हुने भनिएको लिग स्थगित गर्ने निर्णय गरेको हो। प्रतियोगिता आगामी नोभेम्बर 15 देखि 22 तारिकसम्म हुने तय गरिएको थियो। नेपालमा भएको जेनजी प्रदर्शन र त्यसपछि उत्पन्न राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै लिग स्थगित गरिएको काबाले जनाएको छ। काबाले चाँडै परिस्थिति सामान्य भई नेपालले पुनः अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने पनि जनाएको छ। यसैबीच आउँदो असोज 3 गतेका लागि तय भएको नेपालगञ्ज नाइट रन स्थगित भएको छ। देशको विषम परिस्थितिका कारण अर्को सूचना नभएसम्मका लागि नाइट रन स्थगित गरिएको आयोजकले जनाएको छ। नाइट रन आयोजक समितिको भर्चुअल बैठकले हाल नाइट रन स्थगित गर्ने निर्णय गरेको बताइएको छ। विश्व दौडको साझा संस्था Association of International Marathon and Distance Race एम्सको पूर्णकालीन सदस्यता लिएपछि आधिकारिक रूपमा यसपटक नाइट रन पहिलो पटक हुन लागेको थियो। एम्सका नेपाल प्रतिनिधि तथा धारा नेपालगञ्ज म्याराथनका संस्थापक टीएस ठकुरीले उपयुक्त मितिमा नाइट रनलाई निरन्तरता दिने बताउनु भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनअघि अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अहिलेको जटिल अवस्थालाई सामान्यीकरण गर्दै अघि बढ्नुपर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको भनाई। आगजनी र तोडफोडको न्यायिक छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्नेमा जोड।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 3 जना मन्त्रीले शपथ लिँदै रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री बन्दै।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या 72 पुग्यो। जेनजी आन्दोलनको मौकामा भागेका मध्ये 3723 कैदी बन्दी पक्राउ।
कर्णालीमा करिब 24% बालश्रम रहेको सरकारी तथ्याङ्क, कैयौं बालबालिका बाल अधिकारबाट वञ्चित।
र एसिया कप टी20 क्रिकेटमा भारतले पाकिस्तानलाई 7 विकेटले हरायो। हवस् त, तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।